नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। गृहमन्त्री अमित शाहले दिल्ली विस्फोटपछि सुरक्षा स्थितिको समीक्षा गर्नुभयो। गृह मन्त्रालयले घटनाको जाँच एनआईएलाई हस्तान्तरण गरेको छ। दिल्लीमा भएको विस्फोटपछि कोलकाताको एडन गार्डन्स स्टेडियममा हुने भारत र दक्षिण अफ्रिका टेस्ट म्याचको लागि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले लाभा उच्चतर माध्यमिक विद्यालयको भूतला अनि चारतले भवन निर्माण कार्यको विधिवत शिलान्यास गर्नुभयो। सांसद राजु विष्टले विनाशकारी पहिरो र बाढ़ीका पीड़ितहरूका एसडीआरएफ को विनियोजन तत्काल जारी गर्न आग्रह गर्दै बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई पत्र लेख्नु भएको छ। र पश्चिम बंगालका पूर्व मन्त्री पार्थ च्याटर्जीलाई हिज अदालतले जमानत दिएपछि आज दिउँसो रिहा गरिएको छ। समाचार विस्तारमा। गृहमन्त्री अमित शाहले दिल्लीको लाल किल्ला नजिकै भएको कार बम विस्फोटपछिको अवस्थाको आकलन गर्न आज आफ्नो निवासमा उच्च स्तरीय सुरक्षा समीक्षा बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा केन्द्रीय गृह सचिव, गुप्तचर ब्यूरोका निर्देशक, दिल्ली पुलिस आयुक्त र राष्ट्रिय जाँच एजेन्सीका महानिर्देशक उपस्थित थिए। जम्मू कश्मीरका पुलिस महानिर्देशक पनि वर्चुअल रूपमा बैठकमा सामेल हुनुभयो। गृह मन्त्रालयले घटनाको जाँच राष्ट्रिय जाँच एजेन्सी एनआईएलाई हस्तान्तरण गरेको छ। शहरका सबै संवेदनशील क्षेत्रहरूमा सुरक्षा कड़ा पारिएको छ। अधिकारीहरूले विस्फोटको कारण पत्ता लगाउन र सार्वजनिक सुरक्षा सुनिश्चित गर्न उच्च सतर्कता अपनाइरहेका छन्। दिल्ली मेट्रो रेल निगमले सुरक्षा कारणले गर्दा लाल किल्ला मेट्रो स्टेशन बन्द रहने बताएको छ। अन्य सबै स्टेशनहरू सामान्य रूपमा सञ्चालन भइरहेका छन्। विस्फोटमा 8 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। बिहार विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको मतदान समाप्त भयो। साँझ 5 बजेसम्म 67.14% मतदानको रिपोर्ट प्राप्त भएको छ। यस चरणमा 20 जिल्लाका 122 निर्वाचन क्षेत्रहरूमा मतदान भयो। 3 करोड़ 77 लाख भन्दा बढ़ी मतदाताहरूले 1302 उम्मेद्वारको राजनीतिक भाग्यको निर्णय गर्नेछन्। किशनगंज, कटिहार र पूर्णियामा रेकर्ड मतदान भएको छ, जुन 70% भन्दा बढ़ी रह्यो। किशनगंजमा सर्वाधिक 76.26% मतदान भएको खबर छ। विधानसभा चुनावको पहिलो चरणको मतदान यस महिनाको 6 तारीक भएको थियो। मतगणना 14 नोभेम्बरको दिन हुनेछ। दिल्लीमा भएको विस्फोटपछि नक्सलवादी वा आतंकवादी षड्यन्त्रको आशंका बीच कोलकाताको ईडन गार्डन स्टेडियममा हुने भारत र दक्षिण अफ्रिका टेस्ट म्याचको सुरक्षा कड़ा पारिएको छ। पहिलो टेस्ट शुक्रबार ईडन गार्डनमा शुरू हुँदैछ र कोलकाता पुलिसले म्याच अघि नै सुरक्षा व्यवस्था कठोर परिसकेको छ। दुवै टोलीले चाँडै नै ईडन गार्डनमा अभ्यास सत्र शुरू गर्ने कार्यक्रम छ। यसैबीच पुलिसले स्टेडियम र वरपरका क्षेत्रहरूमा सुरक्षा व्यवस्थाको गहन समीक्षा शुरू गरेको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले लाभा उच्चतर माध्यमिक विद्यालयको भूमितला तथा चारतले भवन निर्माण कार्यको विधिवत शिलान्यास गर्नुभएको छ। शिलान्यास समारोहमा श्री थापासँगै कालेबुङका विधायक रुदेन सादा लेप्चा, उप मुख्य कार्यपाल सञ्चवीर सुब्बा साथै क्षेत्रीय प्रशासकहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै विधायक रुदेन सादा लेप्चाले आजको शिलान्यास कार्यक्रमले केवल लाभा मात्र नभएर सम्पूर्ण कालेबुङलाई गर्वको अनुभूति गराएको बताउनुभयो। उहाँले यो भवन निर्माण लाभाको विकास यात्रामा एउटा ठूलो कदम रहेको र आगामी दिनमा लाभामा यस्ता विकासमुखी परियोजनाहरू अझ आउने बताउनुभयो। श्री लेप्चाले अनित थापाको नेतृत्वलाई लाभाले अंगालेको कारण यहाँ निरन्तर विकास सम्भव भएको बताउनुहुँदै जीटीए प्रमुखप्रति आभार पनि प्रकट गर्नुभयो। आज शिलान्यास गरिएको निर्माण योजनाको लागत 5 करोड़ 3 लाख रूपियाँ रहेको छ। दार्जीलिङका सांसद राजु विष्टले पहाड़, तराई र डुवर्स क्षेत्रमा आएको विनाशकारी पहिरो र बाढ़ीका पीड़ितहरूका लागि राज्य आपद प्रतिक्रिया कोष एसडीआरएफ को विनियोजन तत्काल जारी गर्न आग्रह गर्दै पश्चिम बंगालका राज्यपाल महामहिम डाक्टर सीभी आनन्द बोसलाई पत्र लेख्नु भएको छ। श्री विष्टले आज एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै सो कुराको जानकारी गराउनु भएको छ। उहाँले पत्रमा राज्य सरकारको कुप्रबन्धन र भेदभावपूर्ण नीतिहरूमा चिन्ता व्यक्त गर्दै नियन्त्रक तथा महालेखा परीक्षक सीएजीद्वारा यी कोषहरूको उपयोगमा व्यापक लेखा परीक्षणको लागि आह्वान गरेको पनि बताउनु भएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। समग्र देशले राष्ट्र गीत वन्दे मातरमको रचनाको 150 वर्षको उत्सव मनाइरहेको छ। 7 नोभेम्बर 1876मा महान उपन्यासकार बंकिम चन्द्र च्याटर्जीले यस गीतको रचना गर्नुभएको थियो र यसलाई आफ्नो उपन्यास आनन्द मठमा सामेल गर्नुभएको थियो। यस गीतले भारतीयहरूका कैयन पुस्ताहरूलाई एकजुट रहन र राष्ट्रिय भावनामा गर्व गर्न प्रेरित गरेको छ। आज प्रस्तुत छ राष्ट्रगीत वन्दे मातरमको भावपूर्ण गायन र यसको स्थायी विरासत बारे एक रिपोर्ट।
15 अगस्त सन् 1947मा भारत स्वतन्त्रताको लागि जागृत भयो। त्यसबेला प्रख्यात हिन्दुस्तानी शास्त्रीय गायक पण्डित ओंकारनाथ ठाकुरले संसदमा मध्यरातमा वन्दे मातरमको पूर्ण संस्करण गाएका थिए। सरदार वल्लभभाई पटेलको आदेशमा उनको भावपूर्ण प्रस्तुति नयाँ स्वतन्त्र भारतको पहिलो संगीतमय मुटुको स्पन्दन बन्यो। प्रस्तुति रेकर्ड गरियो र भोलिपल्ट बिहान 6:30 बजे आकाशवाणीबाट प्रसारित गरियो। दशकौंदेखि वन्दे मातरमले नयाँ आवाज, नयाँ अभिव्यक्ति र नयाँ भावनाहरू देखेका छन्। भारत रत्न एमएस सुब्बुलक्ष्मी र प्रख्यात भारतीय संगीतकार दिलीप कुमार रोयले वन्दे मातरमलाई आफ्नो सुमधुर आवाज दिएका छन्। सन् 1997मा स्वतन्त्रताको 50 वर्ष पूरा भएको उपलक्ष्यमा संयुक्त संसदीय सत्रको बेला पण्डित जसराजले पनि आफ्नो ओजस्वी र भक्तिमय वाणीले यो प्रतिष्ठित गीत प्रस्तुत गरे। वर्षौंदेखि वन्दे मातरम एक शाश्वत गीतको रूपमा विकसित भएको छ, जसले मातृभूमिप्रति एकता, गौरव र प्रेमलाई प्रेरित गरिरहेको छ। शिवाङ र सौम्यका रिपोर्टका साथ समाचार कक्षबाट रोशनी छेत्री।
पश्चिम बंगालका पूर्व मन्त्री पार्थ च्याटर्जीलाई हिज अदालतले जमानत दिएपछि आज दिउँसो रिहा गरिएको छ। 3 वर्ष 3 महिना 19 दिन कारावासमा बिताएपछि उनी अन्तत नक्तलास्थित आफ्नो घर फर्किएका छन्। पूर्व मन्त्री दिउँसो 2:20 तिर बाइपास नजिकै व्हील चेयरमा अस्पतालबाट निस्किएपछि उपस्थित समर्थकहरूले नाराबाजी गर्दै स्वागत जनाए। शिक्षक भर्ती घोटाला एसएससी भर्ती मुद्दाको सम्बन्धमा पार्थ च्याटर्जीलाई 23 जुलाई 2022मा कोलकाताको नक्तलास्थित उनको घरबाट पक्राउ गरिएको थियो। उच्च अदालतले अगस्तमा च्याटर्जीको जमानत निवेदन स्वीकार गरे तापनि सर्वोच्च अदालतले तल्लो अदालतमा प्रमुख साक्षीहरूको बयान रेकर्ड गरेपछि मात्र उनलाई जेलबाट रिहा गरिने स्पष्ट पारेको थियो। मुद्दाका आठौं साक्षीले सोमबार आफ्नो बयान समाप्त गरेपछि अलिपुरको विशेष सीबीआई अदालतले पार्थ च्याटर्जीलाई रिहा गर्ने आदेश दिएको थियो। आगामी 11 अनि 12 दिसम्बर पश्चिम बंगालको सुन्दरवन क्षेत्रमा पर्यटक प्रवेशमा पूर्ण प्रतिबन्ध लगाइनेछ। यस अवधिमा वन विभागले प्रसिद्ध रोयल बंगाल बाघको गणना गर्नेछ। सुन्दरवन बाघ आरक्षण प्रशासनद्वारा जारी आधिकारिक निर्देशन अनुसार यी दुई दिनमा सबै पर्यटकीय गतिविधिहरू, डुंगा चलाउने, क्रूज गर्ने र अन्य पर्यटकीय कार्यक्रमहरू पूर्ण रूपमा निलम्बित गरिनेछ। यो समाचार युट्युबमा @AIRKarsiong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। गृहमन्त्री अमित शाहले दिल्ली विस्फोटपछि सुरक्षा स्थितिको समीक्षा गर्नुभयो। गृह मन्त्रालयले घटनाको जाँच एनआईएलाई हस्तान्तरण गरेको छ। दिल्लीमा भएको विस्फोटपछि कोलकाताको ईडन गार्डन स्टेडियममा हुने भारत र दक्षिण अफ्रिका टेस्ट म्याचको लागि सुरक्षा व्यवस्था कड़ा पारिएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले लाभा उच्चतर माध्यमिक विद्यालयको भूतला अनि चारतले भवन निर्माण कार्यको विधिवत शिलान्यास गर्नुभएको छ।
सांसद राजु विष्टले विनाशकारी पहिरो र बाढ़ीका पीड़ितहरूलाई एसडीआरएफको विनियोजन तत्काल जारी गर्न आग्रह गर्दै बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोसलाई पत्र लेख्नु भएको छ। पश्चिम बंगालका पूर्व मन्त्री पार्थ च्याटर्जीलाई हिज अदालतले जमानत दिएपछि आज दिउँसो रिहा गरिएको छ। यसका साथै आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।